सुन्तलाको ढुसीजन्य रोग, ब्याक्टेरियाजन्य रोग नियन्त्रणको लागि चाहिँ काठेखोला गाउँपालिकाले निःशुल्क चाहिँ निलो थुथु कृषि चुन चाहिँ वितरण गरेको थियो। अनि अहिले यो वर्ष पनि फेरि निःशुल्क निलो थुथु कृषि चुन चाहिँ वितरण गरिरहेको गर्छ। अब गर्ने क्रममै छौँ हामी, आवेदन सङ्कलन भइसकेको छ। अब चाहिँ हामीले त्यो कार्यक्रम गर्छौँ। अनि अर्को कुरा भनेको जहाँनिर चाहिँ अलिकति सुन्तला बढी छ, बढी भएको ठाउँमा चाहिँ हामीले यस्तै यो बिउको किम्बोटमा, अनि त्यसपछि आएर रेसा, अनि त्यसपछि आएर यो वार्ड नम्बर 4 को तल तल्लोपट्टिको भागमा चाहिँ हामीले त्यहाँनिर गएर स्थलगत तालिम नै दिने गरेका छौँ। र त्यो स्थलगत तालिममा चाहिँ हामीले उहाँहरूलाई काटछाट र अनि अन्य व्यवस्थापन, मलहरू कसरी गर्ने, जलहरू कसरी व्यवस्थापन गर्ने र अन्य खाद्य तत्त्व चाहिँ के के गरेर व्यवस्थापन गर्न सकिन्छ भनेर चाहिँ उहाँहरूलाई हामीले प्रशिक्षण गरिराखेका छौँ।
सुन्तला फलाउन लाएर यो सुन्तला कारोबार गर्न लागेको त 30-35 वर्ष भयो। यसैले हामीलाई जीवित बनायो, हामीलाई चाहिँ फल्ने फुल्ने बनायो। बाउलोमा घर किनेर घर बनाउने पनि यसैले बनायो। तीन भाइ छोरा, कोही जापान, कोही अमेरिका, कोही पोर्चुगल जाने नि यही सुन्तला बारी, सुन्तला बेचेर हामीलाई चाहिँ सबै छोराहरू विदेशतिर गए। अहिले पनि हामीले यही सुन्तला बेचेर हामीले चाहिँ सबै हाम्रो घर परिवार धानिएको छ। परार 9 लाखमा बेचेको हो, पोहोर 10.5 लाखमा बेचेको हो, अहिले 12.5 लाखमा बेचियो। 12.5 लाखमा फेरि 1 लाखको मैले घरै खाना राखेको छु। हामीलाई एकदम राम्रो छ यो जग्गाले हामीलाई एकदम राम्रो, यो जन्मभूमिले हामीलाई धेरै राम्रो, सुन्तला फलाएर हामीलाई धेरै राम्रो, हाम्रो व्यापारीहरू सबै आउनुभएको छ, हामी खुसी छौँ।
कतिको बेच्नुभयो तपाईँले यस वर्ष?
सुन्तला खेती गर्न लागेको हामीले 20-25 वर्ष भयो। अब राम्रै आम्दानी छ। अब अहिले पनि 8 लाखको सुन्तला बेचियो। यसैबाट छोराछोरी पढाउने, विदेश पठाउने, अब सबै कुरा यसैबाट गरियो छ। यो सुन्तला दुधबाट। खुसी चाहिँ छौँ अब हामी।
नि हो कि अब एक हिसाबले।
अब उसले पनि दुःख गरेर निकाल्न पर्यो।
हामीले अब 1 लाखको बेच्यो, 2 लाखको बेच्यो, 3 लाखको बेच्यो, 4 लाखको बेच्न लाग्यो। अब यसैले हाम्रो सबै जीविका यसैले भइन्छ नि। अब अलि सुन्तलालाई रोग लाउनु लाग्यो, सरकारले नि यसो हेरिदिएर यसो यसलाई के के गर्नुपर्ने हो त्यो गरिदिनु पर्ने भयो। बुटा मर्ने क्या, कोही बुटै सुक्ने, कोही हाँगा मर्ने, त्यस्तो त्यस्तो छ। अरू ठिकै छ, राम्रै छन्। सुन्तला राम्रै भइन्छ, हामी खुसी नै छौँ।
हामी खुसी छौँ।
सुन्तलाबाट खुसी छौँ नभए के खाने त नि, होइन र?
हो।
यो सुन्तलै त हो नि हामीले खाएको त। यसैले नुन पानी यताउता चलेको छ। अब यसलाई के गर्नुपर्ने हो, सरकारले नि यसो हेरिदिएदेखि हुन्थ्यो पऱ्यो।
मान्छे आएन त सानो सवाल हेर्दा
एकजना त चाहियो।
ल म बोलाउँछु। सन्तोष आएछ त।
ऊ त्यो कुनामा झार्दै सन्तोष।
पोहोर एकदम राम्रो थियो। कसै हो यता निधि भाइ खै
खाना खान गयो कि?
ए सुन्तला यहाँ लोड गरेर लाखन्। म यहीँबाट तपाईँको जापानी सुन्तला र मनकामना सुन्तला 5-5 पिस।